सम्पूर्णमा नमस्कार। हरेक बेलुका सन्दर्भ नेपालको युट्युब च्यानलबाट प्रसारण हुने समाचारहरूको सङ्ग्रहमा म उपेन्द्र देवकोटा। सुरु गरौँ समाचारहरूको शीर्षकबाट। स्याङ्जामा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु, कोरोना बीमा गराउने संख्या 10 लाख भन्दा बढी, रक्षामन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्रीको कोरोना रिपोर्ट नेगेटिभ, कालिकोटको पहिरोमा 3 जनाको मृत्यु र थप 1221 जनामा कोरोना संक्रमण। अब विस्तारमा समाचार। स्याङ्जामा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 2 जना गम्भीर घाइते भएका छन्। आइतबार बिहान 4 बजे वालिङ नगरपालिका 5 माझकोट स्थित वालिङ चापाकोट भित्री सडक खण्डमा एम्बुलेन्स दुर्घटना भएको हो। काठमाडौँबाट चापाकोट फर्केको बा 2 ज 4011 नम्बरको एम्बुलेन्स सडकबाट करिब 250 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिए। मृत्यु हुनेमा चापाकोट नगरपालिका 9 बस्ने 35 वर्षीय भानुभक्त गैरे र चापाकोट नगरपालिका 10 बस्ने 25 वर्षीय श्याम पङ्गेनी रहेका छन्। उनीहरूको वालिङ प्राथमिक स्वास्थ्य चौकीमा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै नोभल कोरोना भाइरसको बीमा गराउनेको संख्या 10 लाख नाघेको छ। बीमा कम्पनीहरूको नियामक निकाय बीमा समितिले शुक्रबारसम्म यस्तो बीमा गराउनेको संख्या 10 लाख नाघेको जानकारी दिएको हो। आइतबार यो संख्या झन धेरै बढ्ने अनुमान गरिएको छ। समितिका अनुसार बीमा पुल मार्फत 8,34,933 जनाको कोरोना बीमा भएको छ। उता बीमा संस्थानबाट सरकारी कर्मचारीहरूको बीमा हुने गरेको छ। तथ्याङ्क अनुसार संस्थानबाट करिब 2 लाखको बीमा गरिएको छ। यी दुवैतिर जोड्दा बिमितको संख्या 10 लाख नाघेको हो। त्यस्तै उपप्रधानमन्त्री, गृहमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र प्रधान सेनापति सहितका पदाधिकारीको कोभिड-19 को पछिल्लो PCR परीक्षणको नतिजा नेगेटिभ आएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CCMC को गत आइतबार बसेको बैठकमा सहभागी पदाधिकारीलाई चिया र पानी उपलब्ध गराउने व्यक्तिमा कोरोना सङ्क्रमण देखिएपछि उनीहरूको PCR परीक्षण गरिएको थियो। त्यसैगरी कालीकोटमा पहिरोले 5वटा घर बगाउँदा 3 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेश प्रहरीले सुर्खेतका अनुसार जिल्लागुफा नगरपालिका 1 नागमा बजारमा पहिरोले घर पुर्दा 3 जनाको मृत्यु भएको हो। आइतबार बिहान 8 बजे घरमाथिबाट आएको पहिरोले 5वटा घर पुगेको DSP Loknath तिमल्सिनाले जानकारी दिए। DSP तिमल्सिनाका अनुसार मृत्यु हुनेमा शुभकालिका गाउँपालिका 7 का 40 वर्षीय प्रयाग साई, उनकी छोरी हिमा साई र वडा नम्बर 5 का 5 वर्षीय बालक निराजन साई रहेका छन् र पछिल्लो 24 घण्टामा देशभर गरिएका परीक्षणमा थप 1221 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
जिल्ला अनुसार RT-PCR positive को नतिजा बताउन गइरहेको छु। प्रदेश 1मा इलाममा 1 जना, ओखलढुङ्गामा 4 जना, झापामा 11 जना, पाँचथरमा 1 जना, मोरङमा 49 जना, सङ्खुवासभामा 2 जना र सुनसरीमा 33 जना। प्रदेश 2मा धनुषामा 75, पर्सामा 46, बारामा 82, महोत्तरीमा 37, सप्तरीमा 6 र सर्लाहीमा 34 र सिराहामा 26। बागमतीमा काठमाडौँमा 372, काभ्रेपलाञ्चोकमा 25, चितवनमा 90, धादिङमा 3, भक्तपुरमा 45, मकवानपुरमा 9, रामेछापमा 1, ललितपुरमा 12, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 5। गण्डकी प्रदेशमा कास्कीमा 5, गोर्खामा 5, तनहुँमा 4, नवलपरासी पूर्वमा 2 र बागलुङमा 3। प्रदेश 5मा अर्घाखाँचीमा 3, कपिलवस्तुमा 25, गुल्मीमा 6, दाङमा 5, नवलपरासीमा 21, पाल्पामा 8, प्युठानमा 5, बर्दियामा 6, बाँकेमा 14 र रूपन्देहीमा 61। सुदूरपश्चिम प्रदेशमा अछाममा 8, कञ्चनपुरमा 1, कैलालीमा 6, डोटीमा 11, दार्चुलामा 2 र बझाङमा 47 गरी देशभरिको जम्मा 348 जना महिला र 873 पुरुष गरी जम्मा 1221 छ।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।